झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा राजवंशी समाज विकास समितिको आयोजनामा आठौं भाक्का दिवस भव्यताका रूपमा मनाइएको छ। नेपाल र भारतका विभिन्न राज्यबाट समेत आएका राजवंशीहरूले झापाको डोमालाल राजवंशी रङ्गशालामा हर्षोल्लासका साथ आठौं भाक्का दिवस मनाएका हुन्। राजवंशी जातिको सिजनल परिकार भाक्का पछिल्लो समय व्यावसायिक बनेपछि यसको संरक्षण र प्रवर्धनका लागि भाक्का दिवस मनाउन थालिएको हो। जाडो सिजनमा पूर्वी तराईका चोक बजारमा बिहानको खाजाको रूपमा भाक्का बेच्ने व्यापार निकै बढेको छ। भाक्का पीठ उत्सव राजवंशी समुदायको मौलिक खानाहरूको प्रवर्धन तथा संरक्षण गर्ने उद्देश्यले मनाइएको राजवंशी समाज विकास समितिका अध्यक्ष अभय राजवंशीले बताउनुभयो। उहाँले उत्सवको प्रमुख उद्देश्य भनेको पौराणिक खानाहरू पेल्का, फोगो, सुकाती, खारी र सिदल लगायतका खानाहरूको प्रवर्धन तथा संरक्षण गर्नु रहेको बताउनुभयो। उत्सवमा 50 जनाले सामूहिक रूपमा भाक्का बनाएर सबैलाई खुवाएका थिए। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीले राजवंशी जातिको जातीय संस्कारका रूपमा रहेको भाक्का साझा खानाका रूपमा विकसित भइसकेको जनाउँदै यसलाई व्यावसायिक बनाउँदै रोजगारीका अवसर सिर्जना गर्ने गरी लाग्नुपर्ने बताउनुभयो। उहाँले राजवंशी जातिबीच आपसमा भएको मतभेद, तिक्तता र विभाजनलाई रोक्ने गरी मिलेर काम गर्न सरकारवालालाई आग्रह समेत गर्नुभयो। उत्सवमा राष्ट्रिय कलाकार रचना रिमाल स्थानीय सहित भारत, पश्चिम बङ्गालको सिलिगुडी, दार्जिलिङ, आसामका कलाकारहरूले प्रस्तुति दिएका थिए। राष्ट्रिय भाक्का दिवसको अवसरमा झापाका 3 पालिकाले आज सार्वजनिक बिदा दिएका छन्। आदिवासी राजवंशी समुदायको बाहुल्यता रहेको झापा क्षेत्र नम्बर 3 अन्तर्गतका भद्रपुर नगरपालिका, हल्दीबारी गाउँपालिका र कचनकवल गाउँपालिकाले स्थानीय बिदा दिएका हुन्।